नाग विराजित भूषण नाग विराजित बागाम्बरतनमा ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, भोले ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर हर। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, भोले शिरमा चन्द्रकला। कला कला बग्दछिन् हरदम, कला कला बग्दछिन् हर गङ्गा पुण्य जल। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सब, प्रभु प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, भोले प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरे, भोले निसदिन ध्यान गरे। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर हर। देव सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा, जय जय त्रिपुरारी। ओम हर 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 महादेव, ओम हर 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 महादेव। सब जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव।
म बनाउँछु।
पर्दैन नगर्न अहिले।
हरि ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण। सनातन धर्मको, वैदिक सत्य सनातन राष्ट्रको, आजको आनन्दको, श्रीमद्भागवत महापुराणको आयोजकर्ता परिवारको। मदिराले भरिएको कलशमा अन्तिम दुई थोपा जमरेन बोध राखेर के त चोखिन्थ्यो र यतिका मान्छे मारेर, यतिका त्रिहत्या गरेर, यतिको बन्धुबान्धव मारेर जितेको राज्यले मलाई के सुख देला? कुन ठाउँ तिम्रो अब यो समस्याको समाधान यहाँ होइन र यसको तपाईँलाई म उत्तर दिइकन म बिदा हुन्छु भनिकन उनै कृष्ण भगवान पछि पछि, पाँच भाइ पाण्डव अघि अघि, जसरी गन्धर्वहरूको सभामा कुबेर रहेर शोभा बढेको झैँ, लाखौँ चन्द्रमा ताराको बिचमा चन्द्रमा रहेर शोभा बढेको झैँ आज हजार पूर्व सिरानी भएर लडिरहनु भएको छ भीष्मको शिर पछाडि। आज उनै भगवान कृष्ण पाँचजना काका कहाँ जाने हो हजुरबा तपाईँलाई छोडेर भन्दा बाछुन केही लागेन, त्यस कारणले लडे। बुहारी द्रौपदी मलाई अन्त नबोल्ने तपाईँ आज किन माफ माग्दै हुनुहुन्छ भन्दा मैले दुर्योधनको अन्न पानी त्यसैले गर्दाखेरिमा मैले त्यो सभामा बोल्न मिलेन। आज तिम्रो पति अर्जुनले मलाई गाण्डीव धनु हानेर त्यो के माफ के सजाय हरिणी हो, तिमीहरूले युद्ध लडेर जितेको झैँ लाग्यो होला है भन्नुभएको थियो। हो त नि हजुरबा, तर यो हाम्रो जेठो मान्दै मान्दैनन्, होइन बाबु हो। कृष्ण भगवान्लाई तिमीहरूले सारथी बनायौ, उस्ता भगवान्लाई तिमीले आज दूत बनायौ, उस्ता भगवान्लाई आज तिमीले चिठी लिएर जाने दूतका रूपमा पुज्यौ। तर गएको छु नारदले बुझेका छन्, तिमीहरूले बुझ्न सकेनौ। हान्ने हनाउने, लड्ने लडाउने, मार्ने मराउने सबै भगवान कृष्णको काम हो। मेरो शिर पछाडि लुकेर बस्नु भएको छ भगवान, आज तपाईँले मलाई किन झुके भन्नुभयो? सदैव तेजो भगवान प्रतीक्षता तदेव प्रसन्न सारुणलोचनोल्लसान् मुखाम्बुजोध्याय हरदमा साराङ्गनङ्ग पङ्कज छटा देदीप्यछन मोहन अर्पेयो अब पाउमा लिनुहोस् श्री कृष्ण मेरो मन, अर्पेयो अब पाउमा लिनुहोस् श्री बोले कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको। बाणै बाणको सरसैयामा छु, के छन्द के पुष्प मैले के चढाउ भनिकन। वसन्त तिलका छन्द भनेको झैँ हजुरको समक्षमा मैले के चढाउँ, अब मसँग चढाउनेवाला केही पनि छैन भनिकन पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियले आज स्वयं भीष्म पितामहले प्रभुलाई अर्पण गरेर गाएको यो गीतलाई भनिन्छ भीष्म गीत। पुराण पुरुषोत्तम भगवानको गराउनेको कार्यक्रम सम्बन्धीका कुरा र भीष्मरूपी चरित्रलाई पूर्ण विराम लाउने प्रयत्न गर्छु। आउनुहोस्, पुष्पिदातृता छन्दमा भीष्मले गाएको यो दुई चारवटा श्लोक हजुरहरूको समक्षमा गुनगुनाउने प्रयत्न गर्छु। विभुम्नि स्वसुखमुपगते त्रिभुवन कमलं तमालवर्णं रविकर गौरवराङ्करं दधानि बकुरल बकुलावृताननाब्जं विजय सखीरतिरस्तु मे नमः। युधि कुरकर कृताब्जं मम निशितशरैर्दिवसो निशम्य मध्ये निजकरयो बलयोरथं निवेश्य हितमतिकर। पक्कै मरिन्छ हरिण कतिराकाश गरिन्छ। कालले चाहिँ जाउला नि 1 किलो स्याउ, केल्योले चाहिँ पाल्ने चाहिँ झ्याउ लाग्ने, त्यो चाहिँ नहोस् कसैलाई सही लाग्ने, त्यस कारणले गर्दा त्यो कसैलाई नहोस् दङ परेर राख्नु भएको छ। अरू कुरा स्वर्गबाट पुष्पवृष्टि भयो सरर, स्वर्गबाट पुष्पवृष्टि भयो सरर। स्वर्गबाट पुष्पवृष्टि भयो सरर, जले हरर जले हरर जले हरर जले हरर, स्वर्गबाट पुष्पवृष्टि भयो सरर, स्वर्गबाट पुष्पवृष्टि। स्वर्गबाट पुष्पवृष्टि भयो सरर, स्वर्गबाट पुष्पवृष्टि भयो सरर, हरि स्वर्गबाट पुष्पवृष्टि भयो सरर, हरि वरदान रिजाल भन्ने नेपालको त्यस्ता कोही ज्योतिषी छैनन् जसले उहाँ लखनऊबाट चाहिँ भारतको त्यत्रो फैलिएको भारतले पनि उहाँलाई सम्मान गरे। नेपालको एकमात्र यो सुरेश चन्द्र रिजाल हुनुहुन्छ। त्यो 7 वर्षको भविष्यवाणी गरेर त उहाँले चाहिँ होइन नभएको कुरो, तर त्यो चाहिँ ट्याग लगाइदिएछन्। अब शेरबहादुर कता ऊ कता आफ्नो ठाउँमा छन्, त्यो त छँदैछ नै। सुरेश चन्द्र रिजाल भन्ने जुन हुनुहुन्छ फेसबुकमा पनि राम्रो भ्यू फलोवर्स कमाउनु भएको हो। अरू पनि हुनुहुन्छ जति हामीले नचिने पनि होला, तर 4-5वटा केसमा चाहिँ उहाँले गरे त्यो केही फरक आएको छैन। जस्तै व्यक्तिको नाम किटान गरेर त नमिल्ला, जुन पल्साको जुन गरेको फैसला त्यो पनि उल्टिन्छ भनेको थियो, त्यो पनि उल्ट्याइदिए न्यायाधीशले। र हाम्रो नेपालको पूर्व कप्तान सन्दीप लामिछानेको पनि यो वक्र खण्डित योगमा न्यायाधीशको फैसला छ, यो तत्कालै उल्टिन्छ भनेर 10 दिन अगाडि हालेको, 10 दिन पछाडि त्यो पनि उल्ट्यो भने बहुत प्रकारबाट ती नेपालका राजनीतिदेखि लिएर नेपालका धर्मशास्त्री उनले गरेको चाहिँ कहिल्यै कहिले कहिले पनि युधिष्ठिर महाराजले कापी कलम एक भाँडो चामल यसो पैसो लिएर गयो। यसको आयु कति होला भन्नुभएको थियो, खै कति खै ल्याउनुहोस् त भन्नुभयो। जन्ममिति र समय अहिले पनि टक्क मिलेको पाइन्छ र त्यो हुन्छ भने करिबन करिबन 120 वर्ष, 120को गणना राखिदिएको छ। षड्वर्षाणी षोडश विज्ञेयो शनि एको न भन्ने एउटा श्लोक छ ज्योतिषमा। सूर्यको दशा 6 वर्ष, चन्द्रमाको दशा सूर्यको 6, चन्द्रमाको 10, मङ्गलको 7, राहु अष्टदशाव्रत, राहुको 18 वर्ष, शनि 21, शनिको 19 वर्ष, गुरुको 16 वर्ष, बृहस्पतिको शुक्रको 20 वर्ष भन्छ। अनि अर्को भन्छ योगिनी दशा भन्ने। यहाँ हामी पूजा गरिरहेका छौँ बिहान बिहान मङ्गला पिङ्गला धान लानु भएछ। हेराउनु लगाइसकेपछि ल भविष्य गरिदिनु पर्यो। पराक्रमी परशुराम बराबर हुनेछन्। शान्त स्वभाव महान पराक्रमी जिजुबाबु जस्ता धनुर्धारी पनि हुन्छन्। सबै कुरो ठिक छ, सबै कुरो ठिक छ, तर राजन एउटा मात्र तपाईँको छोरोको खड्गो, नातिको खड्गो छ। के खड्गो? तपाईँ 60 हुँदा पनाति 35 हुने, पनाति 60 हुँदा तपाईँ परमधाम जाने, पनाति 60 हुँदाखेरिमा एउटा जोग छ। ब्राह्मणको छोरोको श्राप परिकन तक्षक भन्ने नागराजाले डसेर 7 दिनको दिनमा 60 वर्षको उमेरमा नागले डसेर मर्छन्। 60 वर्षबाट यतासम्म कुनै प्रकारको पत्थरले लाए पनि दुख्दैन, काँडा भिजे पनि जुन प्रकारको कष्ट हुँदैन। 60 वर्षसम्म 59 वर्षसम्म तपाईँको पनातिलाई ठिक। माधव श्याम मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम, मुकुन्द केशव।
सबै आउने हुन्छन् साथमा, चेलीबेटी बहिनी ज्वाइँ। जान्छु शिवजी, हजुरलाई नमन टक्राइ जान्छु शिवजी, जान्छु शिवजी, जान्छु शिवजी, हजुरलाई नमन टक्राइ जान्छु शिवजी। जान्छु शिवजी, जान्छु शिवजी, हजुरलाई नमन टक्राइ जान्छु शिवजी, जान्छु शिवजी, जान्छु शिवजी, नमन टक्राइ जान्छु शिवजी, शिवजी शिवजी जान्छु शिवजी, शिवजी शिवजी जान्छु शिवजी, हजुरलाई नमन टक्राइ जान्छु शिवजी, हजुरलाई नमन टक्राइ जान्छु शिवजी, हरि हजुरलाई नमन टक्राइ जान्छु शिवजी, हरि हजुरलाई नमन टक्राइ जान्छु शिवजी, हरि हजुरलाई नमन टक्राइ जान्छु शिवजी।
पानी सब भाँती भाँती, पानी सब भाँती भाँती, फुल चढाऊ पाउ हरिको, फुल चढाऊ पाउ हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा प्रभुको मूर्ति सजाऊ, मनमा प्रभुको मूर्ति सजाऊ, सबमा प्रभु छन् भक्ति बढाऊ, सबमा प्रभु छन् भक्ति बढाऊ, हृदय लगाऊ पाउ हरिको, हृदय
भगवानको, भक्तवत्सल भगवानको। रङलाई फुलको माला, शिवजीलाई जलधारा। राम्रै भयो सबै यति पछि राम्रै भयो। फुलबारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजीको फुलबारी। बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजीको फुलबारी, फुलबारी, बेलपत्रको घारी, घारी शिवजीकै फुलबारी, शिवजीको फुलबारी, फुलबारी। शङ्ख बजे ठाउँ ठाउँमा शङ्ख, शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिवजीकै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिवजीकै नाउँमा शङ्ख ठाउँ ठाउँमा। भोले बाबा की, भक्तवत्सल भगवान की। मिठो डमरू बजाउने उनै शिव हो, बजाउने उनै शिव हो। डमरुमा डमरू यति मिठो डमरू बजाउने उनै शिव हो। यति मिठो डमरू बजाउने
जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको भाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं श्री कृष्णको नाम जाउँला परमधाम, जाउँला परमधाम, परमधाम जाने बाटो श्री कृष्णको नाम। हरि।
आहै के को झिलमिली, आहै बत्तीको झिलमिली, आहै फुलको झिलमिली, आहै हामी त्यसै आहै आएका होइनौँ, आहै बलि राजाले आहै पठाएको, आहै मुखको मैले, आहै रातो बाटो, आहै चिप्लो बाटो, आहै लड्दै पढ्दै आहै आएका हामी, आहै केराको खम्बा, आहै दाजुभाइ जम्मा, आहै दिदीबहिनी जम्मा, आहै भक्तजन जम्मा, आहै इष्टमित्र जम्मा, आहै मिलेर आयौँ, आहै देउसीरे खेल्न, आहै संसारमै राम्रो, आहै चाडबाड हाम्रो, आहै रीति र नीति, आहै जोगाउने काम हाम्रो,
आहै जोगाउने काम हाम्रो,
देउसीरे।
जोगाउने काम हाम्रो। अब त्यहाँ ठाउँ बनाउला त।
हरि ओम।
दान पुण्य भनेको कस्तो जिउँदै स्वर्ग गएको जस्तो।
हरे दान पुण्य भनेको कस्तो जिउँदै स्वर्ग गएको जस्तो। दान पुण्य भनेको कस्तो जिउँदै स्वर्ग गएको जस्तो। जिउँदै स्वर्ग गएको जस्तो।
ए है भन भन साथी हो,
देउसीरे।
मसँग बस्ने
देउसीरे।
भागवत गाउँदा
देउसीरे।
प्रहलादको घरमा
देउसीरे।
देउसी र भैलो
देउसीरे।
खेलाउने मौका
देउसीरे।
हामीलाई नि मिल्यो।
देउसीरे।
भिडियो काट्दिउँ।
देउसीरे।
सबैले आफ्नो
देउसीरे।
द्रव्य दान।
देउसी। कैलाशैमा शिवजी डमरू बजाउँदै, कैलाशैमा शिवजी डमरू बजाउँदै, डमरूको तालैमा पार्वती नचाउँदै, भक्त नचाउँदै, आए शङ्करजी जटा लड्काउँदै, आए शङ्करजी जटा लड्काउँदै। कैलाशैमा शिवजी डमरू नचाउँदै, भक्त नचाउँदै, आए जटा लड्काउँदै। जय शम्भो। गलामा हर शङ्करको, हर शङ्करको सर्पको माला, आशा डमरू बजाउँदै आए शिवजी जटा।
कृष्ण सारथी भागवत भगवानलाई गरौँ आरती। अर्जुनजीको रथैमा कृष्ण सारथी,
सजाओ मनमा प्रभुकै मूर्ति सजाओ, सबमा प्रभु छन् भक्ति बढाओ, सबमा प्रभु छन् भक्ति बढाओ। फूल चढाओ पाउमा हरिको, फूल चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको शिर हरैयाको, मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
हरैयाको, कृष्ण कन्हैयाको चेर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालियामा कपुर र बाती, कञ्चन थालियामा कपुर र बाती, पारी सब ठिक बाती बाती, पारी सब ठिक बाती बाती, फुल सजाऊ पाउमा हरिको, फुल सजाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको चेर हरैयाको, कृष्ण कन्हैयाको चेर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
आगोलाई जतन गर्नु है, आगोलाई।
मनमा प्रभुकै मूर्ति सजाऊ, मनमा प्रभुकै मूर्ति सजाऊ, सबमा प्रभु छन् भक्ति बढाऊ, सबमा प्रभु छन् भक्ति बढाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको चेर हरैयाको, कृष्ण कन्हैयाको चेर हरैयाको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
नाच है जन्ती, खाऊ है जन्ती, खानामा केही कसर रहनु भएन। म हुँदा हुँदै दमघोष राजाको छोरो म छु। बन्दोबस्तैको विवाह कहिले आनन्दमय तरिकाले घुम्दा घुम्दैमा यतापट्टि रुक्मिणी महारानी पूजाको थाली लिएर अब मण्डपट्टिको प्रस्थान गर्न लाग्नुभयो। भक्तवत्सल भगवान, चस्मा पनि कालै, चानेरी कपाल पनि कालै, छाता पनि कालै, सम्पूर्ण जन्तीहरू पनि आज चारैतिर घेरिएर बसेका छन्। अब तपाईँहरूलाई म सोध्छु, तपाईँहरू शिशुपाल पक्ष कि रुक्मिणी पक्ष? अब भन्नुहोस्, को को रुक्मिणी पक्ष, को को शिशुपाल पक्ष? अब रुक्मिणीको पक्ष लिने हो भने पैसा हाल्नु पर्छ, शिशुपालको पक्ष हो भने पैसा हाल्नु पर्दैन, सबै शिशुपालपट्टि जाने हो। कसलाई सस्तो लागेको छ र पैसो? भक्तवत्सल भगवानको। जब रुक्मिणी महारानी जब गिरिजाको मन्दिरमा जब आफ्नो मण्डपमा पूजा अर्चना वन्दना गर्न उठ्नुहुन्छ, भगवानको पूजा गर्नका लागि अब तपाईँ उठेर आज मण्डपमा सवार हुनुभई अभिनय गर्ने हो। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। जब मण्डपतिर धुपबत्ती नैवेद्य भेटे जलतिर गाउँले जै पर्ने भयो भनेको छ, एक आपसमा गफ गरेको छ।
यो कपाल चाहिँ डल्लो बनाइदिनु पर्थ्यो कि, कपाल लुकाइदिनु पर्थ्यो नि डल्लो बनाएर।
लपिसर यता आउनु त। जब रुक्मिणी महारानी फुलमाला हातमा लिएर घुम्दै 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 गएको थिए, रामनवमी पनि बाँधेको 500 भन्दा माथिकै चस्मा लाएर आएका। जब प्राणभन्दा प्यारो कृष्ण भगवान्लाई देख्ने बित्तिकै वरमाला लगाइदिनु भयो, फुलमाला समर्पण गरिदिनु भयो र मलाई सैनिकगणले घेर्न आएका छन्, अब तपाईँ नै मेरो भनिकन झ्याप्प जब भगवान्लाई आज यसरी फुलमाला लगाइदिनु भयो। मङ्गलम भगवान विष्णु, ल माला लगाइदिउँ, माला लगाइदिउँ, माला लगाइदिउँ, आफ्नै हो भनिकन लगाइदिनु भगवान्ले। ल आऊ रुक्मिणी, तिम्रो पनि मै हो भनिकन कृष्ण भगवान्ले च्याप्प समातेर आज दौडाउनु भयो, दौडाउनु भयो, दौडाउनु भयो। कृष्ण अर्थात् रुक्मिणी मैले भनेर लान आँटेको भन्दैछ। आज भगवान जोडीको प्रभावले आज दिव्य किसिमको माध्यमबाट रुक्मिणी र भगवानले रुक्मिणी रमण भगवानको, राधा कृष्ण भगवानको, रुक्मिणी रमण भगवानको, रुक्मिणी कृष्ण कालीले, कृष्ण कालीले, कृष्ण कालीले, कृष्ण कालीले, अरे रुक्मिणी चोर्नु भयो बंसीवालीले, अरे रुक्मिणी चोर्नु भयो बंसीवालीले। कृष्ण कालीले, कृष्ण कालीले, कृष्ण कालीले, कृष्ण कालीले, रुक्मिणी चोर्नु भयो बंसीवालीले, अरे रुक्मिणी चोर्नु भयो बंसीवालीले, अरे रुक्मिणी चोर्नु भयो बंसीवालीले। सबभन्दा बढी राम्रो रुक्मिणीलाई चोरी लैजाइहाल्यो बंसीवालीले। कालीले, कालीले, कृष्ण कालीले, कालीले, कालीले। अवतार भयो मथुरातिर अञ्चको बेला मथुरातिर।
यता हेर्नु है, बस्ने हो। ल बस्नुहोस्, यो भोलि भिडियो बनाउँदा काम आउँछ नि त। हजुर यता हेरौँ भाउजू एकपटक। ल ल ठिक छ, आन्टीलाई यता हेरौँ ल। ए गुरु, ए गुरु, आज बेलुका छ नि 4 बजे खाना पाकिसक्नुपर्छ है। हस्, 4 बजे। ल हेलो नमस्ते छोरो, नमस्ते।
शिरहरैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कृष्णजीको त्यो लीला देखेर इन्द्र गुरु मुसुक्क हाँसेको। कृष्णजी देखेर इन्द्रजीले मुसुक्क हाँसेको। अरे अघासुर बकासुर तार्नेलाई के भनौँ र मामालाई मार्नेलाई, अघासुर बकासुर तार्नेलाई के भनौँ र मामालाई मार्नेलाई। कृष्णजीको त्यो लीला देखेर रमेश गुरु मुसुक्क हाँसेको। कृष्णजीको त्यो लीला देखेर हाँसेको। हाँसेको हाँसेको किन हाँसेको, हाँसेको हाँसेको किन हाँसेको, इन्द्र गुरु भागवतमा किन हाँसेको, रमेश गुरु भागवतमा किन हाँसेको, हाँसेको हाँसेको किन हाँसेको, हाँसेको किन हाँसेको, इन्द्र गुरु भागवतमा किन हाँसेको, रमेश गुरु भागवतमा किन हाँसेको। जय हो। भज सीताराम भज सीताराम, संसारमा राम भन्नेको यही हो हाम्रो काम। संसारमा राम भन्नेको यही हो हाम्रो काम। भजौँ सीताराम भजौँ सीताराम भजौँ सीताराम भजौँ सीताराम। अरे संसारमा राम हो हाम्रो काम, अरे संसारमा रामै यही हो हाम्रो काम, अरे संसारमा रामैको यही हो हाम्रो काम, अरे संसारमा रामैको यही हो हाम्रो काम। डमरू बजाउँदै डमरुको तालैमा पार्वती नचाउँदै भक्तलाई नचाउँदै आए शिवजी। शिवजी डमरू बजाउँदै कैलाशैमा शिवजी डमरू बजाउँदै डमरुको तालैमा पार्वती नचाउँदै भक्तलाई नचाउँदै आए शिवजी जटा घुमाउँदै आए शिवसैमा शिवजी डमरू बजाउँदै कैलाशैमा शिवजी डमरू बजाउँदै डमरुको तालैमा पार्वती नचाउँदै भक्तलाई शिवजी जटा